नमस्ते सबैजनालाई, welcome to my YouTube channel. अनि आज चाहिँ म धेरै पछि आएको होइन, अनि यसो भिडियो बनाउँ न त भनेर चाहिँ आज म भिडियो बनाउँदैछु होइन। अनि आज चाहिँ कस्तो के गरौँ गरौँ, आज मेरो दाइको छोरी पनि आउनु भएको छ नि त, अनि हिजै आउनु भएको, सन्चो नभएर, अनि त्यही भएर अनि आज चाहिँ हामी के बनाएर खान लागेको भन्दा चाहिँ मोमो बनाएर खाऊँ न त हामी भनेर चाहिँ हामी चाहिँ आज मोमो बनाउँदैछौँ। अनि बनाउँदै पनि गर्छौँ अनि मुकबाङ जस्तै पनि गर्छु, हेर्नु होला है गाइज। म चाहिँ सामान किन्न जानुपर्ने हुन्छ होइन, अनि यसो रेडी भएर म चाहिँ सामान किन्न जान्छु। अनि त्यही हो, बजार चाहिँ यहीँ नजिकै छ, सामान किन्न पनि अब बजार नजिकै त छ है, अब त्यही हो। ल गाइज, म चाहिँ तरकारी लिन हिँडेँ, तरकारी भन्नाले पनि सामान, मोमोको सामानहरू लिन जाँदैछु बजार। यो चाहिँ हाम्रो घरको बाटो हो नि त, म चाहिँ जाँदैछु। दाइको ए अङ्कलको चाहिँ घाँटी सुकेर नबोल्नु भएको रहेछ नि, बल्ल चाल पाएँ। यो चाहिँ हाम्रो किमा। औ ल, म चाहिँ किमा पनि किनेर आइसकेँ, अब चाहिँ म बन्दा किन्न जानुपर्ने हुन्छ। यहाँ चाहिँ म बोल्न चाहिँ मन लागेको छ होइन, मान्छेहरू भएर चाहिँ मलाई लाज लागिरहेको छ, त्यही भएर बोल्दिनँ है गाइस। यो चाहिँ हाम्रो लालबन्दी तरकारी बजार, घर नजिकै छ कि गाइस होइन। यहाँ चाहिँ कहिले कहिले फ्रेस फ्रेस पाउँछ कि यहाँ तरकारी होइन। भोलि लागिसकेछ गाइस। हाई, ठिकै छ भर्खरै? ए ल, यहाँ चाहिँ फ्रेस फ्रेस तरकारी पाउँछ। दाइ टमाटर कसरी किलोको? यहाँ चाहिँ फोहोरहरू उठाउँदो रहेछ। दाइ क्रेटको कसरी? होइन कसरी छ क्रेटको भन्नु न? 300 रुपियाँ?
आधी किलो अलिकति आधी किलो चाहिएन
अहिले त मलाई टमाटर दिनु। हजुर खुर्सानी 20 रुपियाँको हालिदिनु ल। पिरो छ? पिरो हालिदिनु ल दाइ, बेसी अझ राम्रो हालिदिनु नि त, मोटो मोटो नहालिदिनु। कति भयो? 40। मैले त पैसा फाल्दैछ नि, त्यो मेरो पैसा हो, यहाँ टिप्नु भएको होइन? भर्खर मेरो पैसा झरेको नि, मैले फालेको। म त 100 रुपियाँ पैसा कहाँ गयो भनेको त, मेरो 100 रुपियाँ पैसा झरेछ कि, झरेछ मेरो पैसा। अनि त्यो भएर फाइनली मैले चाहिँ सबै सामान किनिसकेँ। अब चाहिँ म घर जानै पर्ने हुन्छ। घर गएर चाहिँ अब म मोमो बनाउँछु। ल गाइस, म चाहिँ फर्किसकेको घरतिर।
ओहो रे भाइ, म चाहिँ घरतिर फर्केको, सामान किनिसक्यो होइन, अनि म चाहिँ घर फर्किनु पर्ने हुन्छ। लालबन्दी मेरो दिदीलाई पनि स्वागत छ मेरो ब्लगमा। भेनाजु दर्शन
पनि
कहाँ जानु?
हामी यहीँ आएको पार्लरमा।
दिदीको पार्लर चाहिँ यहीँ छ, यही हो, सबैजना आउनु होला, लालबन्दी चोकमा छ होइन। के कसो
हजुर हो, आउनु होला, कपाल स्ट्रेट गर्न आउनु होला, सबै कुरोको सुविधा छ यहाँनिर, मेकअप पनि छ,
दामी दामी। अनि अरू
अरू कपाल स्ट्रेट केराटिन सबै कुराको सुविधा छ है, आउनु होला।
लोकेसन भनिदिनु न अनि।
लोकेसन लालबन्दी मरिजाने बाटो ठिक अगाडि, कैलाश ट्रेडर्सको ठिक अपोजिट।
ठ्याक्कै यहीँ छ। ल सबैजनालाई welcome छ है।
ल बाई बाई।
बाई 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 दिदी, बाई बाई दा भेनाजु। लु यहीँ हो मेरो घर चाहिँ। फाइनली म चाहिँ घर आइपुगिसकेँ होइन। अब चाहिँ म गएर अब यताउति गर्नुपर्ने हुन्छ, अनि त्यसपछि मोमो बनाउँछु, अनि मोमोको रेसिपी पनि हाल्छु होइन। अनि त्यसपछि मुकबाङ पनि यसो गरे जस्तो गर्छ है गाइस। मेरो छोरी है टिकटक बनाउँदै हुनुहुन्छ, यता हेरिदिनु न, हाई भन्नु। आज हामी नै मोमो बनाएको दुईजना मिलेर है। अनि सामान चाहिँ सबै रेडी भयो, अब चाहिँ बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि एकछिन चाहिँ बस पार्क पनि जानुपर्ने हुन्छ क्या, त्यहाँ पैसा पठाइदिएको छ अरे बुहारीले, कपडा किनेर पठाउनु भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँ गएर पैसा ल्याउनु पर्ने पनि ल्याउनु पर्ने हुन्छ होइन। अनि म चाहिँ जान्दिनँ होला, छोरीलाई पठाइदिन्छु। अनि म चाहिँ यताउति काटकुट गर्नु पऱ्यो नि त गाइस, अनि त्यही भएर त्यही हो। अनि साँच्ची मैले एउटा कुरा नबुझेको चाहिँ मेरो युट्युबमा होइन, अनि लङ भिडियो हाल्यो भने चाहिँ कमेन्टै आउँदैन कि, अनि यो चाहिँ कसरी के होला भनेर चाहिँ मलाई थाहा छैन होइन। अनि त्यो रिलहरू हाल्यो भने चाहिँ कमेन्टहरू आउँछ, अनि लङ भिडियोहरू अब हुन्छ नि भ्लग स्लगहरू हाल्यो भने चाहिँ उयो आउँदैन क्या, किन हो पनि त्यो चाहिँ थाहा भएन, त्यति मलाई थाहा छैन नि त युट्युबको बारेमा। अनि त्यही भएर चाहिँ प्लिज भनिदिनु होला। अब यसमा त कमेन्ट गर्न मिल्दैन होला पक्कै नै, अब उयोहरूमा चाहिँ रिलहरू हाल्यो भने चाहिँ त्यसमा कमेन्ट गर्नु है। ल अब चाहिँ हामी बनाउँछु, अनि बनाएपछि अब मुकबाङ गरेपछि म देखाउँछु।
आज आन्टी चाहिँ मोमोको लागि प्याजहरू अनि बन्दाहरू काट्दै हुनुहुन्छ। हाम्रो आन्टी धेरै खुसी हुनुहुन्छ आज मोमो खानुहुने रे भनेर।
हामी चाहिँ आज मोमो यसरी रेडी बनाउँदैछु। म चाहिँ खासै बनाउन चाहिँ आउँदैन, त्यही घरमा खानालाई चाहिँ यत्तिको सामान चाहिँ बनाउन आउँछ है गाइस। यही हो मेरो हल्का फुल्का सिप। ल गाइस मोमो खाएर पनि भ्यायो होइन, अनि हामीले मुकबाङ पनि गरेर भ्याइसक्यो। भिडियो चाहिँ अपलोड गर्छु, सबैजनाले हेरिदिनु होला। अनि अब चाहिँ हामीले मोमोसम्म खाएर पनि अनि अब चाहिँ हामी बजार जानुपर्ने हुन्छ। आजको ब्लग चाहिँ यति नै गाइस, बाई बाई। अनि सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हेरिदिनुहुन्छ मेरो युट्युब च्यानल होइन, भन्नाले अब भिडियोहरू हेरिदिनुहुन्छ अनि माया गरिदिनुहुन्छ, खुसी लाग्छ। अनि यसरी नै माया गरिरहनु होला, साथ दिइरहनु होला, अनि अझै अघि बढ्नलाई हौसला दिनु होला तपाईँहरूलाई होइन। अनि यस्तै छोटो छोटो समय, अब धेरै त भिडियोहरू हालिरहेको हुँदैन होइन भ्लगहरू, अब चाहिँ भ्लग हाल्छु भन्ने सोचिरहेको छु। अनि त्यही हो, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै है guys, bye bye, love you all.